नियत सफा छ, तपाईँहरूको पैसा फिर्ता गर्नुपर्छ भन्ने मलाई थाहा छ र त्यो ठाउँमा म अहिले छु समाधान गर्ने ठाउँमा भन्ने मलाई थाहा छ। मैले चाहिँ सही नियतले गर्न खोज्छु, गर्न ट्राई गरिरहेको छु भन्दाखेरि मलाई त हजुरहरूको साथ चाहियो हो नि त यो बेलामा त। सहकारीलाई कसरी चाहिँ यो राजनीतिकरण गरेर चाहिँ यसलाई चाहिँ दुःख दिएको छ मान्छेलाई भन्ने कुराको त्यो नजिकबाट देखेको मान्छे म पनि हो। त्यो उहाँको दुःख मैले बुझ्छु यहाँ कोठामा भन्दा होइन। यो तपाईँहरू जति पनि उभिनु आन्दोलनमा हुनुहुन्छ नि, तपाईँहरूले बुझ्नुहुन्न त्यो आमाको पीडा, मैले बुझ्छु किनभने मेरो बच्चा पनि अपाङ्ग छ। मलाई 6 महिनाको अवधिमा चाहिँ ठुला बचतकर्ताले पनि 6 महिनाको अवधिसम्म पनि केही पनि सामान्य कुरा पनि फरक हुन सकेन भनेपछि त हेर्नु मैले भन्ने बाटो पनि हुँदैन। तर समस्या जटिल छ, संवेदनशील छ, धेरैवटा निकायसँग समन्वय गर्नुपर्ने भएको भएर त्यति चाहिँ मैले समय चाहिँ मैले 6 महिनाको समय चाहिँ मैले डिजर्भ गर्छु कि भन्ने मेरो पाटो। हिजो त तपाईँहरूले भनेको त सरकारलाई प्रेसर दिन निकाल्नु भयो नि त जुलुस त, तर मलाई काम गर्न प्रेसर दिनुपर्छ र भने म त मन्त्रालय सम्हालेको, मन्त्रालयको मैले 90% समय मेरो सहकारीमा बितिरहेको छ काम गर्ने। मेरो प्राथमिकतामा आजको दिनमा सहकारीको समस्या समाधान गर्नु छ, बचतकर्ताको बचत फिर्ता गर्नु छ भन्ने मात्रै छ मेरो दिमागमा। यो सबै कुरा खेप्न म तयार। सदनमा त्यो तपाईँहरूको लागि सहकारीको विषयमा कसरी पैसा उठाउन सकिन्छ, कडाभन्दा कडा कानुन गर्न म तयार। एक म महिना दिन के 6 महिना उभिएर त्यहाँ डिफेन्ड गर्न सक्छु विपक्षीसँग, जस्ट तपाईँहरूलाई न्याय होस् भनेर। किनभने यत्रो दुईटा दुईटा मन्त्रालय गाभिएर अहिले चाहिँ एउटा भयो भने धेरै धेरै एउटा मन्त्रालयको जिम्मेवारीमा छु म। त्यही भएर पटक पटक उहाँहरूलाई मैले समय मिल्दा कुशलजी, हाम्रो पहलमान दाई, उहाँहरूलाई चाहिँ म भेटी नै रहेको हुन्छु। अस्ति लास्ट टाइम पनि मैले गएकै हप्ता भेटेको हो होइन। उहाँहरूलाई भेटेर चाहिँ दुई तिनवटा कुरा इस्यु थियो। एउटा चाहिँ जुन चाहिँ अदालतमा विचाराधीन कुराहरूले चाहिँ मेलु गर्न नसक्ने, समस्याग्रस्तले हेर्न नसक्ने भन्ने पाटोमा चाहिँ उहाँहरूले राख्नुभयो। उहाँले राखिसकेपछि त्यो कार्यविधि संशोधन भइसक्यो। अहिले चाहिँ अदालतमा जुन हेर्ने, अदालतमा विचाराधीन मुद्दाहरू विषयमा चाहिँ हामी केही नगर्ने भन्ने थियो, त्यो अहिले संशोधन भइसक्यो होइन। उहाँहरूले कुरा राखेर नै हो, कुरा राखेर उहाँहरूलाई चाहिँ त्यो तत्काल हामीले चाहिँ भर्खर फाइल उठाउनुहोस् भनेर त्यही दिनै संशोधन भएर कार्यविधि संशोधन भइसकेको छ एउटा पाटो। अर्को पाटो उहाँहरूले के भन्नुभएको थियो भने यही मिलान कोषमा एकजनाको पात्रको नाम भन्नुभएको थियो, त्यो पात्र एकदम बिगबिगी भयो, त्यो पात्रले पहिला पनि खेलेको थियो, अहिले पनि खेल्छ भन्दा उहाँहरूलाई समस्याग्रस्तलाई, प्राधिकरणलाई, सबैलाई समस्या, सबै सरोकारवालाहरूलाई राखेर उहाँहरूकै अगाडि मैले के निर्देशन दिएको थिएँ भने अब मिलानको प्राय उसमा उहाँहरूलाई कन्फिडेन्समा नलिकन सम्बन्धित सहकारीको बचतकर्ता पनि त्यो ठाउँमा राख्नुपर्छ। त्यसपछि बल्ल चाहिँ त्यो मिलान गर्ने हो कि के गर्ने हो उनीहरूको उपस्थितिमा गर्नु पर्यो, बचतकर्ताको एउटा दुईटा प्रतिनिधि राखेर गर्नु पर्यो भन्ने सल्लाह हो। यही कुरा भयो। अचम्म र दुःख चाहिँ मलाई के लाग्यो भन्दा हिजो चाहिँ जस्तो हेर्नु, म आजको दिनमा म मन्त्री, म के ग्यारेन्टी म तपाईँहरूलाई मैले होइन आजै यो सल्भ हुन्छ, सबैले एकैचोटि पैसा पाउनुहुन्छ भन्दा म तपाईँलाई झुटो बोले हुन्छु, म त्यो बोल्न चाहदिनँ।